यो पछाडिपट्टिको घर 25 वर्षीय सञ्जिता दमाईको माइती घर हो। अहिले उनी माइती घरमै छिन्। विगत 3 वर्ष यता निरन्तर रूपमा माइती घरमै बस्दै आएकी थिइन्। 8 वर्ष पहिले 25 वर्षीय सञ्जिता दमाईले बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 झङ्करपुरमा बस्ने खगेन्द्र कामीसँग भागी विवाह गरेकी थिइन्, त्यो पनि दोस्रो श्रीमतीको रूपमा।
सर यहीँ भएको थियो सर, यहीँ भएको थियो, तर म विवाह गर्न चाहन्दैन त्यसलाई सर। त्यसैले सर त्यसले ननदहरूको मलाई धम्की दिएर फसाएर अहिले मलाई अलपत्र पार्ने सर।
घर परिवारले अन्तर्जातीय विवाह भएको भन्दै सञ्जितालाई स्वीकार गरेनन्।
पनि हेरेको छैन, मलाई सबै टिपेर बिहे गर्छ। यो सानो बच्चा छ सर, माथि स्कुल पढाउनको लागि हाल्छ सर, उसको लागि जन्म दर्ता माग्छन्। अब म उस बाउले आधार दिन्न भने कसको नाउँमा मैले जन्म दर्ता बनाउने सर? न मेरो नागरिकता छ, न मेरो बच्चाको जन्म दर्ता छ, न मलाई बस्ने बास छ, न मलाई खाने घाँस छ सर।
सञ्जिताबाट अहिले दुईवटा छोरीहरू छन्। दलित दलित बीचकै जातीय विभेदको कुरा आज हामी उठाइरहेका छौँ। 25 वर्षीय सञ्जिता दमाईको पहिली घर जुन खगेन्द्र कामीको घर छ, 3 तलाको घर छ, तर 3 तलाको त्यो घरमा उनलाई एउटा कोठा छैन बस्नका लागि। उनले कहिले बाख्री खोड त कहिले छाउपडी कोटमा जीवन गुजार्नु पर्यो। जति 8 वर्ष उनले त्यहाँ बिताइन्। उनीबाट दुईवटा छोरीहरू छन्।
अब यस्तै घरमा बाख्रीगोठमा दिएँ होइन सर, बस अरे तेरो औकात दिएँ, यो बस्ने भए बस, जाने भए जा भने सर होइन। त्यतिखेर लाटो जमाना थियो सर, मसँग मोबाइल पनि थिएन मेरो, मलाई कुनै मोबाइलको बारेमा पनि थाहा थिएन सर होइन। तिनीहरूले जे भन्यो त्यही माने मैले, बाख्रीगोठ पनि बसेँ सर होइन। अब त्यसमा पनि श्रीमानको माया पाउँछु भने चाहिँ त्यही पनि म सपारेर बस्छु भन्ने हिम्मत गरेर सर त्यसमा पनि मैले यति यति पुरै एक डोको पर्सो थियो सर, एक दुई डोको बोक्दै फाले बोक्दै फाले सर होइन। यो बच्चा नानी थियो, रुँदै थिएँ होइन सर।
सञ्जितालाई यति मात्र होइन, कहिले यस्तै ठाउँमा पनि बस्न बाध्य बनाए खगेन्द्र कामीका घर परिवारले। कहिले बाख्री खोड, कहिले छाउपडी गोठमा समेत बस्न बाध्य भएकी, त्यो पनि श्रीमानको माया पाउँछु भन्ने आशमा उनी त्यहाँ बसिन्। तर उनलाई साँझ एक माना चामल, बिहान एक माना चामल बाहेक केही दिएको चाहिँ पाइँदैन। उनकै आवाजबाट हामी यो कुरा यहाँ राख्छौँ।
जुन बाहिर व्यवहारले त बस भन्छन्, कुन तरिकाले राख्छन्, कहिले बाख्री खोटमा राख्छन् सर, कहिले छाउपडी गोठमा राख्छन् सर। मलाई माना दिन्छन्, साँझको बिहान एक माना दिन्छन्, बासाको एक माना दिन्छन्, मसला दिए एक कुटेर यति पारेर दिन्छन् सर।
दलित दलित बीचमै भएको यो जातीय विभेदका विरुद्ध आखिर कसले बोलिदिने? उनका ठुला ठुला मान्छे छन् त दमाईकी छोरी होस्, तेरो यहाँ केही चल्दैन भन्ने पनि केही जनप्रतिनिधि भएको खुलासा भएको छ। हामी उहाँहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ।